हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो अर्को भ्लगमा हैन। आज पनि फेरि म अर्को अरिङ्गाल हन्टिङ भ्लग लिएर आइसकेको छु। म चाहिँ आज अरिङ्गाल पोल्न जाँदैछु हैन। अरिङ्गाल चाहिँ आज बाबा र दाइले चाहिँ देख्नु भएको रहेछन् माथि वनतिर हैन। अनि ल पोल्न आउनु पऱ्यो भनेर मलाई बोलाउनु भएको छ हैन। म चाहिँ मट्टी तेलहरू काठसार लिएर बाटोतिर जाँदैछु। कस्तो छ कस्तो ठाउँमा छैन, सजिलो ठाउँमा भने चाहिँ पोल्छु हैन, गाह्रो ठाउँमा रहेछ भने चाहिँ त्यत्तिकै छोडिदिन्छु हैन। यहाँभन्दा अगाडिको अरिङ्गाल हन्टिङ भ्लगलाई पनि धेरैजनाले मन पराइदिनु भएको थियो। आशा छ यो भिडियोलाई पनि सबैजनाले मन पराइदिनु हुनेछ। यसरी साथ सपोर्ट गरिदिनु होला हाम्रो मिनी भ्लगलाई पनि। निकै टाढा छ हैन बाटो चाहिँ, म चाहिँ आधा बाटोतिर आइसकेको छु, अझै पनि धेरै हिँड्न छ। थकियो थक्क लगाएर। आज चाहिँ अरिङ्गाल खाने भाग्य छ कि छैन है, चेक गर्नुपर्छ अब गएर कस्तो ठाउँमा छ। अरिङ्गाल चाहिँ फेरि एकदम डेन्जरस छ हैन, धेरै टोक्यो भने मान्छेको डेथ पनि हुनसक्छ हैन। एकदम रिस्क हुन्छ यो अरिङ्गाल हन्टिङ हैन, पुरा सेफ्टी भएर गर्नुपर्छ। के के हुन्छ सबै कुरा भिडियोमा देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनु होला। अरिङ्गाल पोल्न चाहिँ टक्क यस्तो बाँस अथवा निगालो काठ लामो चाहिन्छ हैन। त्यो मैले नल्याएको कारणले यहाँ चाहिँ सिधा रहेछ हैन एउटा काठ। म यो काठ काटेर पोल्ने काठ बनाउँछु है। यो काठको टुप्पामा चाहिँ कपडाहरू सपडाहरू भेट्छौँ होइन, मट्टीतेल हाल्छौँ अनि यस्तो गरेर कपडाहरू भेटेर अरिङ्गाल खान्छ। फाइनली मैले सबै कुराहरू तयार गरिसकेँ होइन, मट्टीतेल पनि ल्याएँ, कपडाहरू पनि काटेर बनाएँ होइन, यो काठ पनि काटेँ होइन। अब चाहिँ आइपुग्नु लाग्छु म अरिङ्गाल भएको ठाउँमा। म सबै भिडियो बनाउँछु होइन। Okay, see you. म चाहिँ अरिङ्गाल भएको ठाउँमा आइसकेँ होइन। बाबाहरूले नदेखाइदिँदै मैले देखिसकेँ क्या, अरिङ्गाल चाहिँ टक्क यहीँ रहेछ क्या। यतै कतातिर लोकेसनमा भन्दै थिएँ होइन, टक्क आएको त यहाँ झस्सै बल्ल अरिङ्गालले चाहिँ हल्लिएर बसिरहेछ क्या। खाने भयो केटाले आज अरिङ्गाल भनेपछि। टक्क अरिङ्गाल चाहिँ ऊ त्यो भिरको रुखको टाउकोमा छ होइन, चुइँ चुइँ हल्ली बसेको छ, हेर्नु है त। यो रुखको टाउकोमा हेर्नु त, यहाँ चाहिँ चुइँ हल्लिएर बसेको छ। ठुलो छ होइन, यो तल्लो चाहिँ पातले छेकेर चाहिँ अलिक सानो देखेको छ होइन, नत्र एकदम ठुलो छ। म चाहिँ अब अरिङ्गाल चाहिँ यहीँ रहेछ होइन, यहाँ नजिकै छ होइन। म चाहिँ अरिङ्गाल पोल्नुको लागि चाहिँ यहाँ चाहिँ कपडाहरू भेट्छु होइन। यो कपडालाई काटेर यहाँ गोलो बनाएर होइन अड्काएर पोल्छु है। ल यो पनि बन्यो होइन, यत्रो भएपछि पुग्छ होइन। यसमा चाहिँ मट्टीतेल हाल्ने, मट्टीतेल हालेर टक्क अरिङ्गालमा च्वाममा हानिदिने।
हामीले चाहिँ अरिङ्गाल चाहिँ टक्क पोलेर यहाँ बोरामा ल्याइसकेको छौँ। यसरी कराउ आवाज आइरह। आधी जति चाहिँ त्यही मऱ्यो होला, आधा जति चाहिँ जिउँदैछ। अब यसलाई चाहिँ बनाएर टक्क खान्छौँ हामी।
फेरि जाली जस्तो नि मर्नु पाइने, फेरि जाली जस्तोमा यसो छोडिदिएर माउ माउ लाँदा हालिदिनु पाइने।
कसरी मार्ने हो नि?
भएन। रिङ्गालको पोला हेर्दै बस्ला।
ल हामीले झारिलेको रिङ्गाल चाहिँ टक्क एकदम भरिलो रहेछ होइन। कतिवटा, 1 2 3 4 5 6 7 8 9 10, 10 पोला जति रहेछ होइन। एकदम ठुलो छ।
अँ भाइले बनाउनु।
खोइ हान्छु कि
ल हामीले हन्टिङ गरेको अरिङ्गाल चाहिँ यहाँ छ है। टक्क लास भरिलो रहेछ। आम्मामामामा। ए नागलोमा पनि भरि छ त। यता पोलाहरू चाहिँ यता छ, माउहरू चाहिँ बोरामा फेरि छ 1 केजी जस्तो।
ए बडा
यो बोरामाकोलाई अब टक्क आज बनाएर खाने, यिनीहरूलाई चाहिँ भोलि खानुपर्छ। नानीहरू यस्तोहरू चलिरह। यो नम्बर 1 प्रोटिन भएको अरिङ्गाललाई चाहिँ टक्क यो नानी नानीलाई चाहिँ यहाँ छुट्याएर छुट्टै फ्राई गरी खाने। यो माउहरू चाहिँ फेरि यता यता कलेक्ट गरेर फ्राई गरी खाने भन्ने विचार छ हाम्रो आज।
यो चाहिँ पर्सिनु खाने।
चाहिँ खोमो होइन, यहाँभित्र पनि टन्नै माउहरू छ, त्यहाँ नै एक छाक माउ छ होला, भोलि खानुपर्छ। ए यता पर्सिनी गर्छ, एक हप्तासम्म पुग्छ होला हामीलाई त लगभग।
दसैँमा पिज्जा बनाएर बेच्नु।
हाम्रो चाहिँ अब बनाउने टाइम भयो होइन। माउलाई चाहिँ यता छुट्यायौँ, यता बच्चाहरू चाहिँ यता छुट्याउने काम हुँदैछ। यहाँ टक्क तेल चाहिँ टन्नै हालेको छ होइन। माउलाई चाहिँ छुट्टै बनाउने, बच्चालाई छुट्टै बनाएर खाने भनेको। पहिलाको भिडियोमा चाहिँ धेरै साथीहरूले बनाउने तरिका भएन भन्नुहुन्थ्यो होइन, एक माना तेल हाल्नुपर्छ भन्नुभएको थियो होइन। यहाँ चाहिँ एक माना तेल छ होइन। बाफ्रे, अब यसलाई चाहिँ यस्तो गरेर आठौ टोक्यो हातमा, यस्तो गरेर अन्त बनाउने तरिका तरिका यस्तो हो। माउ चाहिँ छुट्टै है। आठौ मलाई चाहिँ ध्वस्तै टोकिदियो है, सर्तै मिठो हानिदियो। सरर भनेर एक माना तेलमा फ्राई हुँदैछ है यहाँ। माउ है यो माउ, बच्चाहरू चाहिँ अर्को टर्नमा हुन्छ फेरि। ल हाम्रो माउ चाहिँ फ्राई भयो है। ल टक्क
हेर्नुहोस् हुन्छ।
अब बच्चाको पाला छ।
बच्चाको पाला।
खतरा उठेको रे यही सालाले म उठेको म पैसा बाहिर पनि चल्दिएको ल।
बच्चाको टर्न आयो, बच्चाको टर्न। ल अब भुट्ने टक्क लाएर यहाँ तेल चाहिँ प्याज स्याज हाल्यो, यता लसुन मसलाहरूको सब पेस्ट यता रेडी छ। रिङ्गाल खाने चाहिँ अब भाग्यमा हुनुपर्छ क्या, हाम्रो भाग्य रहेछ।
लाएर अब
पुगेन है मलाई।
पुगेछ।
तेल पनि हाल्ने भुटन।
तेल च्याउ च्याउ छ यहाँ, अलिक नखरिरहेको छ।
है, बुझ बुझ खरिदिन्छ।
ल लगभग अब फाइनल्ली पाकिसक्यो होइन हाम्रो अरिङ्गाल चाहिँ। यस्तो मस्तको भएछ है। मुख रसाइसक्यो यार, कतिखेर हालेर खाने हो प्लेटमा। ल अब टक्क हामी चाहिँ अब प्लेटमा हालेर, माउ चाहिँ अघि नै फ्राई भइसक्यो, यो बच्चाहरू पनि फ्राई भइसक्यो होइन। अब टक्क हालेर हामी टेस्ट गर्छौँ कस्तो रहेछ होइन।
ल खाइदिउँ न त।
ल हाम्रो अब पाकिसक्यो होइन। यो चाहिँ माउ हो होइन, यो चाहिँ बच्चा हो। अब सबै टेस्ट गर्छौँ कस्तो छ होइन।
हुन्छ ल, हुन्छ।
अझ एउटा थाल त्यहाँ पर रहेछ।
के खोल्नु दिनु?
यस्तो भयो होइन। एकछिन
झोल राम्रो नि थियो।
यसले भराउनु यो माउ यता, माउ यता, माउ यता, माउ यता।
आफै बनाऊ, आफै खाऊ।
ल ल खै चाकुमै कस्तो रहेछ, ल बनाउनु यता होइन। नम्बर वान प्रोटिन।
लु चखा त। लु।
मुखै त्यो जान्छ। मिठो रहेछ क्या।
नुन।
एकदम मिठो।
चोरको भएछ खाना त। खायो खायो